नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु परतत्व हुनुहुन्छ भनेर निर्णय गरिदिने उत्तम शास्त्र श्री विष्णु पुराण, जसको निरन्तर स्वाध्याय गर्दै आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। जीवात्माको स्वरूप स्वभाव, प्रकृतिको स्वभाव अनि परमात्माको स्वरूप स्वभावलाई सुन्दर ढङ्गबाट वर्णन गर्ने, जीवका गति, भोग, मोक्ष, मोक्ष साधन इत्यादिको सम्यक निरूपण गर्ने यस ग्रन्थलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मानित गर्नुभएको छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा और्व ऋषि र महाराज सगरको दिव्य संवाद, जहाँ सदाचारसँग सम्बद्ध विषयहरू प्रतिपादित छन्। प्रसङ्ग सुनाइरहनु भएको छ श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई। यो संवादका माध्यमबाट गृहस्थहरूको सदाचारसँग सम्बद्ध विषय। और्व ऋषिले भन्नुभयो, महाराज, आफ्नो आत्माको उद्धार कसैले चाहेको छ भने सज्जनका साथ सङ्गत बनाउनु पर्छ। भगवान श्री रामले जब भरतजी पुग्नुभयो चित्रकूटमा, त्यसबेला सोध्नुहुन्छ, बाबु तिमीले कोही एक विद्वानलाई अपमान गरेर हजार मूर्खसँग सम्बन्धता बनाएका छैनौ? हजारौँ मूर्ख आफ्ना बनाउनुभन्दा एक विद्वान हुनुहोस्, हजारौं शत्रु नै बनुन् मूर्खहरू। विद्वानका साथको सङ्गतले कल्याण हुन्छ, यसैबाट मङ्गल हुन्छ। ज्ञानीका साथमा सङ्गत बनाउने, धेरै व्यक्तिलाई जोड्नु यो उपलब्धि होइन। हो, धेरै छन् उनीसँग त कति हुन् कति भनेर, जसको कोही सारै छैन, कोही चिन्तनै छैन, त्यस्ता व्यक्ति धेरै जुटेर पनि जीवनमा केही लाभ छँदै छैन। सारग्राही ज्ञानीहरू, चिन्तक, त्यस्ता व्यक्ति एक दुई मात्रै भए पनि उहाँहरूसँगको सङ्गतले जीवन बनेर जान्छ। त्यस्ता ज्ञानीजनहरूका साथमा सम्बन्ध बनाउने। उपासित बहुश्रुतान, जसले धेरै नै शास्त्रको अध्ययन गर्नुभएको छ र तदनुकूल आफ्ना आचरणलाई पनि सिद्ध गर्नुभएको छ, उहाँहरूका साथमा सम्बन्ध बनाउने। भगवान कपिल देवले श्रीमद् भागवतमा माता देवहूतिलाई पनि यही भन्नुहुन्छ, आमा तपाईँ आफ्नो कर्तव्य बोध गर्न चाहनुहुन्छ, आफ्नो आत्माको उद्धार चाहिरहनु भएको छ, तपाईँ त्यस्ता महापुरुषहरूका साथमा जानुहोस्, उहाँहरूका गोष्ठीमा जाने गर्नु, त्यहाँ गएपछि तपाईँले कर्तव्य बोध गर्नुहुनेछ, के गर्नुपर्छ त्यहाँ थाहा पाउनुहुन्छ। वेदले पनि यही आज्ञा गर्नुभएको छ, यथा ते तत्र वर्तेरन् तथा तेषु वर्तेथाः। जहाँ ज्ञानीहरू हुनुहुन्छ उहाँहरूका साथमा पुग्दा आफ्नो कर्तव्य पनि र सदाचार पनि व्यक्तिले सहजै जान्न सक्दछ। भगवान कपिलदेवले उहाँ सम्झाउनु भएको छ, सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत कर्ण रसायनाः कथाः तज्जोषणात् आस्वपवर्गवर्त्मनि श्रद्धा रतिर भक्तिरनुक्रमिष्यति। पहिलो स्थिति हो भगवानमा हुने श्रद्धा, त्यस पछाडि रति, रति भनेको प्रेम, त्यही प्रेम परिपाक स्थितिमा पुगिसकेपछि भक्ति नामको बन्दछ। सज्जनहरूका गोष्ठीमा जानुहोस्, त्यहाँ मम वीर्य संविदो भवन्ति हृत कर्ण रसायना कथाः, सबैका हृदयलाई आनन्द दिने, कानलाई पनि आनन्द दिने त्यस्ता मेरा कथाको चर्चा उहाँहरूले गर्नुभएको हुन्छ। मेरा स्वरूप रूप गुण वैभव प्रकाश पार्ने त्यस प्रकारको सत्सङ्ग चलाइरहनु भएको हुन्छ। त्यो सत्सङ्गमा गएर जुटिसकेपछि यसरी व्यक्ति झुम्छ, उसले पहिले मोक्ष मार्गमा विश्वास बढाएर जान्छ। पहिले त विश्वास हुनु पर्यो, काहीँ पनि हिँड्नका लागि यो बाटाबाट गएपछि म ठक्कै पुग्छु ठाउँमा भन्ने निश्चय हुनु पर्यो, अनि मात्रै व्यक्ति त्यो बाटो हिँड्छ। खै यहाँबाट जान त जाने हो, यो बाटो कहाँ गएर टुङ्गिने हो, जङ्गलमा पो जाने हो कि, यस बाटामा धेरै चोर डाका फटाहरू पो मिल्ने हुन् कि, खाल्डो पो छ कि, हिलो छ कि, हिलामा काँडा पो लागिराखेका छन् कि, पुग्न सकिन्छ कि सकिँदैन भन्ने हो भने त्यहाँ यात्रा नै गर्दैन व्यक्तिले। त्यसबेला यात्रा प्रारम्भ गर्छ, यो त राजमार्ग हो। धावन निमिल्य वा नेत्रे नस्खलित नपतेदिह, आँखा चिम्लेर हिँड्दा पनि म लड्दिनँ, पछारिन्न भन्ने भएपछि मात्र व्यक्ति हिँड्न सुरु गर्छ। यो मोक्ष मार्ग, शरणागति मार्ग, यसमा विश्वास बनाउनका निमित्त त्यस्ता सन्त पुरुषहरूका सङ्गोष्ठीमा व्यक्तिले जानै पर्छ, सत्सङ्गमा जानै पर्छ। गएर सुन्दा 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 उसलाई पहिले मोक्ष मार्गमा विश्वास हुन्छ, चाँडै अब श्रद्धा बढेर जान्छ, भगवानमा प्रेम बन्छ, अनि त्यही प्रेम भक्तिका रूपले परिणत हुन्छ, त्यही भक्तिले नै आत्माको उद्धार गर्दछ। यसरी उहाँ सम्झाउनु भएको छ, यहाँ पनि यही भनिरहनु भएको छ। और्व ऋषिले त्यस्ता शास्त्रज्ञ महापुरुषहरूका साथ सङ्गत बनाउनु, सुन्नु, उहाँहरूबाट धेरै सुन्नु, उहाँहरूको आफूले सकेको सेवा पनि गर्नुपर्छ। देवर्षि पूजक सम्यक पितृपिण्डोदक प्रदः सत्कर्ता चातिथीनाम यः स लोकान उत्तमान व्रजेत। जसले देवताको पूजा गरेका छन्, ऋषिहरूको यथोचित पूजा गरेका छन्, पितृगणलाई पनि पिण्ड प्रदान गरेर तर्पण प्रदान गरेर सन्तुष्ट गरेका छन्, घरमा आउने अतिथिको सत्कार गरेका छन्, सन्तुष्ट गरेका छन् अतिथिलाई। हो, त्यस्ता व्यक्तिले प्राप्त गर्ने ऐश्वर्यको चर्चा देवताहरूले पनि गर्नुभएको छ। उत्तम उत्तम गति तिनीहरूले प्राप्त गर्दछन्। जस्तो कामना छ, यी पूजा गरे बापत मलाई स्वर्ग मिलोस्, अमुक लोकको सुख मिलोस् भन्ने छ भने त्यहीँ जान्छन्। यो भगवानको सेवा हो, यो कर्तव्य हो, शास्त्रको आज्ञा हो भनेर गर्छन् भने भगवान प्रसन्न हुनुहुन्छ, भगवानको कृपाको वर्षा हुन्छ। गर्ने अधिकारी कस्ता छन् त्यस्तै हुन्छ फल पनि। त्यस्तै जो व्यक्तिले आफ्ना इन्द्रियहरूलाई जितेका छन्, इन्द्रिय बाह्य र अन्तरिन्द्रिय, बाह्य इन्द्रिय भनेका यी पाँच ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू, अनि अन्तरिन्द्रिय भनेको मन, मनलाई पनि जित्नुपर्छ। बाहिरका इन्द्रियहरूलाई खुबसँग समेट्यो, बाहिर जान नदियो, नखाएर नपिएर तडपाएर राख्यो, तर मनले भने त्यही कल्पना गरेको गरे गर्छ, त्यसबाट के लाभ छ र? मनलाई पनि जितेको हुनुपर्छ। त्यसो भइसकेपछि उसले अर्काको हित चिताउन सक्छ, हित चिताएपछि हितका कुरा बोल्न सक्छ। बोल्दा मित, मित भनेको परिमित बोल्नुपर्छ। कसैको बानी हुन्छ पट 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 पटपटाएको पटपटाइ गर्ने, सुन्नेलाई झर्को लागिसक्यो, भागौँ जस्तो भइसक्यो, बोल्न नछोड्ने हो। यसो गर्न हुन्न सभ्य व्यक्तिले। परिमित बोल्नुपर्छ, अर्थपूर्ण बोल्नुपर्छ, त्यो बोलेका कुराको सार हुनुपर्छ, त्यसले कसैलाई लाभ हुनुपर्छ, हानि हुनु हुँदैन, त्यस प्रकारका वाणी बोल्ने। अनि प्रिय पनि बोल्नुपर्छ, घोच्ने त्यस्ता तिखा वाणीहरू बोल्नुहुन्न। जति पनि आनन्दका कारणहरू छन् त्यस्ता चिजको खोजी गर्नुपर्छ। यसबाट आनन्द मिल्ला, त्यसबाट आनन्द मिल्ला, यसबाट हित होला, यिनलाई यसले लाभ गर्ला, आफ्ना लागि पनि र अर्काका लागि पनि हितकै चिन्तन गर्नुपर्छ। यसरी आनन्दको हितको चिन्तन गर्ने व्यक्तिले त्यस्तै आनन्द लोकमा वास पाउँछन्। आनन्द लोक स्वर्गादि लोक पनि हुन सक्छ, मोक्ष पद पनि हुन सक्छ। यहाँ पनि अधिकारीको भेद अनुसार नै बुझ्नुपर्छ। व्यक्ति बुद्धिमान हुनुपर्छ। बुद्धि भनेको सद्बुद्धि, नीति र धर्म अनुसार चल्ने बुद्धि। बुद्धिका दुई कक्षाहरू हुन्छन्। एउटा बुद्धिले मनलाई नियन्त्रण गर्दछ, अर्को बुद्धि हुन्छ मनद्वारा नियन्त्रित हुने। सुनीति अनि सुरुचि भनेर रूपकका हिसाबले बताइएको छ भागवतमा, श्री विष्णु पुराणमा, अन्यान्य पुराणमा पनि। यी दुईलाई जीवात्माका पत्नीहरू भनेर बताइएको छ। मनलाई नियन्त्रण गर्ने बुद्धिले नगर्ने कार्यका लागि रोक्दछ, त्यहाँ जान हुन्न, त्यो गर्न हुन्न। बुद्धिलाई मनका अधीनमा छोडियो भने मन त दुष्ट छ। मनलाई मारिच भनेर बताउनु भएको छ आचार्यहरूले। मारिच कस्तो हुन्छ? मारिचलाई भगवानले एक बाण हानेर उछिट्याइदिनु भयो सिद्धाश्रमबाट। समुद्रमा गएर खस्यो उस पारपट्टि। त्यहाँबाट रावणका राज्यमा ऊ मन्त्री थियो, सल्लाह दिनेवाला थियो। सबै चिज छोडेर तत्कालै सन्यासी भएर गेरु वस्त्र धारण गरेर वनमा कुटी बनाएर बसेको छ मारिच। जति बेला सीताहरण प्रसङ्ग सुरु हुन्छ, शूर्पणखाको नाक कान काटियो, पोल लगाई रावणलाई। रावण आउँछ, हरिण बनेर जा, सुनको हरिण। सीता लोभिन्छिन्, म हरण गरेर लिएर आउँछु, राम हरिण मार्न कुद्नेछन्, यसो गर त मायावी छस् भनेर सबै सम्झायो रावणले। पहिले त मारिचले सबै शिक्षा पनि दिन्छ, महाराज महाराज संसारमा यस्तो हुन्छ, सुन्नुहोस्, भित्र अनेक दुर्भावनाहरू बढिराखेका हुन्, अथवा जुन कुरा बोल्दाखेरि हित हुन्छ तर त्यो सुन्दा धेरै कठिन हुने, सुन्नेलाई पनि अनि भन्नेलाई पनि गाह्रो पर्ने त्यस प्रकारका कठोर वाणी हत्तपत्त कसैले बोल्नै चाहँदैनन्। व्यक्तिले के गर्छ, जुन कुरा साह्रै मिठो लाग्छ सुन्नमा त्यही सुनाइदिन्छ, त्यही बोल्छ पनि, तर त्यो मिठो वाणी हितका लागि नहुन पनि सक्छ। कठोर वाणी सुन्ने पनि व्यक्ति पाइँदैन, भन्ने पनि पाइँदैन। सुलभा पुरुषा राजन सततम प्रियवादिनः अप्रियस्य च पथ्यस्य वक्ता श्रोता च दुर्लभः। मिठो बोल्दिने, चिल्लो लगाएर चिप्लो लगाएर खुब ठिक्क पारेर बोल्दिने धेरै भेटिन्छन्। त्यो सुन्न पनि मजा आउँछ, आनन्द आउँछ, तर त्यसले हित नगर्ने हुन सक्छ। सुन्दा कर्कश लाग्ने, कठोर लाग्ने, तर हित गर्ने बाणी त्यस्तो बोल्दिने व्यक्ति पनि पाइँदैन, सुन्न पनि सुन्न सक्दैन व्यक्तिले। ए मलाई यसो भनिस् भन्छ, तर तपाईँलाई आज म हितका कुरा तर अलिक कठोर लाग्ने कुरा सुनाइराखेको छु भनेर भगवान श्रीरामको परिचय दिन्छ मारीचले। राम सामान्य मनुष्य होइनन्, यो दुष्कार्य नगर्नुहोस्, मैले रामका बाणको चोट खाएको छु, तपाईँ यस्तो प्रयास नगर्नुहोस् भनेर धेरै सम्झायो मारीचले। रावण मानेन, रावणले मार्ने धम्की दिन्छ। दुष्टका हातबाट मर्नुभन्दा बरु रामजीकै हातबाट मर्छु भनेर मारीच गयो। किन यो मनलाई मारीच भनिएको भने मारीचलाई थाहा छ यसो गर्नु हुँदैन, म हरिण बनेर गएँ भने, सुनको मृग बनेर गएँ भने मेरो मृत्यु अवश्य पनि हुन्छ, तर पनि जान्छ नि, गयो त थाहा पाउँदा पाउँदै गयो। त्यस्तै मनलाई पनि थाहा छ यो नगर्ने काम म गर्दैछु, यसबाट मेरो विनाश छ। यो थाहा पाउँदा पाउँदै पनि व्यक्तिलाई बाध्य गराउँछ यो मनले। त्यसैले मनलाई मारीच भनेर बताइएको छ। त्यो मन पनि नियन्त्रित हुनुपर्छ। हो, उनलाई भनिन्छ बुद्धिमान, मन आफ्ना अधीनमा भएको व्यक्ति। त्यहाँ बुद्धिले काम गरेको छ मनलाई नियन्त्रण गर्ने। त्यस्तै लज्जावान पनि हुनु पर्यो। लाज शरम पचेको व्यक्ति काम लाग्दैन संसारमा। कहाँ लजाउनुपर्छ त्यो पनि उसले जानेको हुनुपर्छ। क्षमाशील पनि हुनुपर्छ। जस्तो सुकै अपराधी होस्, आयो शरण पर्यो, निख्रिएर क्षमा माग्यो भने ज्ञानीले उसलाई क्षमा दिइदिनुपर्छ। त्यहाँ कठोर बन्न हुन्न। क्षमादानभन्दा ठुलो दान केही छैन भनेर शास्त्रले प्रशंसा गरेका छन्। ऊ साँच्चै नै निख्रेर आयो, शरणमै पर्यो। भगवान श्रीरामले जयन्त जस्ता दुष्टलाई पनि क्षमा दिनुभयो। काग बनेर आएर माता सीताका वक्षस्थलमा ठुङ्गेको थियो, रगतको धारो बगिराखेको थियो सीताजीका वक्षस्थलबाट, तर पनि उसलाई क्षमा गरिदिनु भयो भगवानले, शरणमा आयो भनेर। जतिसुकै पातकी होस्, जतिसुकै जघन्य अपराध गरेको व्यक्ति होस्, निख्रेर आएर शरण पर्छ भने उसलाई क्षमा दिनुपर्छ ज्ञानीजनले। अनि आस्तिक हुनुपर्छ व्यक्ति। आस्तिक भनेको वेदमा आस्था गर्नेवाला, वेद मान्ने। भगवानलाई नमानेर नास्तिक हुँदैन। शास्त्रले भन्नुभएको छ नास्तिको वेद निन्दकः। ईश्वरको निन्दा गर्ने व्यक्तिलाई नास्तिक भनिँदैन, तर वेदको निन्दा गर्नेलाई नास्तिक भनिन्छ। वेद जब निन्दा गर्छ भने उसले ईश्वरको निन्दा गर्न बाँकी राख्छ र? शास्त्रमा जसको आस्था छ, सम्मान छ, उसलाई आस्तिक भनिन्छ। शास्त्रमा सम्मान हुनु भनेको भगवानमा पनि सम्मान हो, सबै प्रकारका महापुरुषहरूप्रति पनि सम्मान हो, धर्ममा लाग्नु हो शास्त्र मान्नु भनेको। त्यसरी रहनुपर्छ व्यक्तिले। त्यस्तै विनयी पनि हुनुपर्छ। धेरै कठोर बन्न हुन्न, ठडौरो हुनुहुन्न। ठडौरो भनिन्छ नि, त्यसो परेको ठाडो हुन्छ, ऊ निहुरिनै जानेको हुँदैन, त्यस्तो हुनु हुँदैन। वाणीमा पनि विनयता आउनुपर्छ, त्यस्तै शरीरमा पनि विनय भाव झल्किएको हुनुपर्छ, नम्रता चाहिन्छ। हो, उसले नै संसारलाई जित्न सक्दछ, ऊ सफल हो। त्यस्ता व्यक्तिले त्यस्तै योग्य जो सदाचारनिष्ठ व्यक्तिहरू, धर्मनिष्ठ व्यक्तिहरू, उनीहरूकै साथमा सङ्गति बनाएर जीवनलाई निर्वाह गर्ने। दुर्जनका साथमा एक पल मात्रै पनि सङ्गत भयो भने त्यसबाट सत्यानाश हुन्छ, बचेर रहनुपर्छ। अरू पनि बताउँदै जानुभयो, अकाल गर्जितादौ च पर्वस्वासौ च कादिषु अनध्यायं बुधः कुर्यात् उपरागादिके तथा। मेघ गड्याङ गुडुङ गर्यो, चट्याङ परिराखेको छ, बिजुली चम्किराखेको छ, आवाज आइराखेको छ। हो त्यस बेलामा व्यक्तिले पढ्न हुन्न। अनि जुन दिन पर्वको दिन हो, अरू अनध्याय इत्यादि तोकिएको छ, यो शास्त्रका लागि यो अनध्याय यस दिन नपढ्नु भनेर प्रतिपदाका निमित्त सम्पूर्ण शास्त्राध्ययन बन्द गर्नु भनेर बताइएको छ। त्यस्तै कहिले अष्टमीमा, कहिले त्रयोदशीमा, काहीँ औँसीमा स्वाध्यायका लागि निषेध गरिएको छ। हो त्यस्ता बेला पढ्न हुन्न, मेघ गर्जनाका समय पनि पढ्न हुन्न, आशौचका समय पनि पढ्न हुन्न। यहाँ बुझ्नुपर्छ, पढ्न हुन्न भनेको नयाँ शास्त्र फेरि चिन्तन गर्न थाल्नुहुन्न जुठो सूतकका समयमा। आफूले नित्य स्वाध्याय गर्दै गरिएको पाठ छ, जस्तै श्री विष्णु सहस्रनाम स्तोत्रको नित्य पाठ गर्ने गरिएको छ, लक्ष्मी स्तोत्र पाठ गरिन्छ, गुरु परम्परा पाठ गरिन्छ, अथवा अरू पनि नित्य पाठहरू छन्। तिनीहरूलाई छोड्नु भनेको होइन। आशौचकै समयमा पनि वेद पाठदेखि अतिरिक्त गायत्री जपदेखि अथवा प्रणव संयुक्त मन्त्र, ओम लागेको मन्त्रदेखि अतिरिक्त अरू सबै गर्न हुन्छ। पूजाका स्थानमा जान हुन्न, भगवानको सेवा आराधना गर्न हुन्न, अलग्ग रहने ती कण्ठस्थ भएका पाठहरूलाई गर्न हुन्छ, गर्नुपर्छ। त्यस्तै प्रकारले चन्द्रग्रहण लाग्छ, कहिले सूर्यग्रहण, त्यो ग्रहणका समयमा पनि अध्ययन गर्न हुन्न। ग्रहणका बेला के गर्ने? जप गरेर बस्ने अथवा आफूले नित्य अनुष्ठान गरेका पाठहरू गरेर बस्ने, नयाँ अध्ययन नगर्ने। ग्रहणका समयमा गरिएको जप दशौं गुणा हुन्छ, काहीँ शतगुणित भनेको छ, काहीँ सहस्र गुणित पनि भनिएको छ। हजारौं गुणासम्म त्यसले फल दिन्छ भनेर बताइएको छ। त्यसो हुँदा ग्रहणका समयमा जप गरेर बस्ने। ग्रहण लाग्न सुरु भयो स्पर्शकाल, त्यसबेला गएर स्नान गर्ने, शुद्ध वस्त्र लगाउने, शुद्ध आसनमा बस्ने, जप गरिरहने अथवा कुनै त्यस्तो नित्यानुष्ठान पाठ गरिरहने। मध्य समय भयो, गएर पुनः स्नान गर्ने, फेरि जप गरिरहने। अनि जति बेला मुक्त भयो ग्रहणको समय हो, त्यस समय पनि गएर स्नान गर्ने अनि शुद्ध वस्त्र धारण गर्ने। यसरी ग्रहणकालमा अरू नयाँ पाठ पढ्न हुन्न, आफ्नो साधना भने त्यसबेला अत्यधिक बढाएर जानुपर्छ, यो पनि जान्नु पर्यो। चन्द्रग्रहणमा पनि यही हो अनि सूर्यग्रहणमा पनि यही नै हो। त्यस्तै सज्जन व्यक्तिले के गर्नुपर्छ भने कोही अत्यन्तै क्रुद्ध भएको छ, रिसाएको छ भने त्यो रिस कसरी त्यसको कम हुन्छ त्यसमा प्रयास गर्नुपर्छ। त्यो रिसले उसैलाई हानि गरिराखेको छ, जो रिसाइरहेको छ उसैलाई, उसको विवेक क्षीण हुँदै गइरहेको छ, उसको ऊर्जा सकिँदै गएको छ, अनि त्यो क्रोधका कारण आउने परिणामले अरूलाई पनि हानि हुँदै गएको छ। सकेसम्म त्यो क्रोध कसरी शान्त हुन्छ त्यसका लागि सज्जनले प्रयास गर्नुपर्छ। अनि सबैसँग बन्धुता निर्वाह गर्नुपर्छ, कोहीसँग पनि शत्रुता साधना हुँदैन, मात्सर्य हुनु हुँदैन। मात्सर्य भनेको ईर्ष्या, कसैको प्रगतिलाई देखेर भित्रै भित्रै जल्नु, यसलाई भनिन्छ ईर्ष्या। जस्तो एक व्यक्ति रहेछन्, अर्काको प्रगति सहनै नसक्ने, उनले एक घर बनाए, यिनलाई सहन भएन, तपस्या गरेर भगवानसँग वरदान मागे, मलाई दुई घर दिनु पर्यो, यिनको दुई घर भयो। फेरि उनले एउटा गाडी किने, जसका लागि जल्दै थिए ती व्यक्तिले गाडी किने, उसले एउटा गाडी चढिसक्यो, भगवानसँग फेरि माग्छन् मलाई दुई गाडी हुनुपर्छ, दुईटा गाडी भयो उसको। भगवान उसलाई दुई गुणा दिँदै जाँदै हुनुहुन्छ, दिँदै जाँदै हुनुहुन्छ, हुँदै हुँदै गयो।
जे किन्छन्, जोसँग जलेका छन् ती व्यक्तिले जे किन्छन्, यिनले फेरि तपस्या गर्छन्, प्रार्थना गर्छन्, त्यसको दुई गुणा जोड्दै गए, जोड्दै गए। यिनले एक सन्तान पाए, भगवानसँग यिनले दुई सन्तान मागे, दुई सन्तान पनि भए। हुँदा हुँदै हुँदा हुँदै एक दिन अब उनले जे पाउँछन् त्यसको दुई गुणा हुनुपर्ने। यात्रामा जाँदा जाँदै दुर्घटनामा परेर ती व्यक्तिको एउटा आँखो फुट्यो। भगवानसँग त यही वरदान मागेको थियो पहिले यिनले, उसको भन्दा दुई गुणा होस् भनेर मागेको थियो। अब उसको एउटा आँखो फुट्यो, अब यिनको दुईटै आँखा फुटे। ईर्ष्यालु व्यक्तिको यो दशा हुन्छ। अर्काको उन्नतिमा, अर्काको प्रगतिमा व्यक्ति जल्यो भने यही दुर्दशा आइलाग्छ। उपलब्धि मात्रै दुई गुणा होइन, हानि पनि त दुई गुणै भोग्नु पर्यो यसले। परिणाम ठिक छैन। कसैसँग जल्न हुन्न। जल्दैछ भने जल्ने व्यक्ति खरानी हुन्छ, अनि जसका लागि जलिदिँदैछ ऊ त झनै प्रकाशित हुन्छ। जस्तो यहाँ नजिकै एउटा बत्ती बालिदिने सलेदो मट्टीतेल राखेर, अनि अगाडिपट्टि भगवान हुनुहुन्छ, त्यो बत्ती बालिदिने हो भने सलेदो जल्दै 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 सकिँदै जान्छ। ऊ जलेर प्रकाश आउँछ, त्यो प्रकाश कसलाई काम दिन्छ? भगवानलाई काम दिइरहेको छ। यस्तै हो, अर्काका लागि व्यक्ति आफू जल्यो भने त्यो सलेदो जले जस्तै एक दिन खरानी भएर सकिन्छ। आफू जल्ने नै खरानी हुने हो। जसका लागि जलिदिन्छ ऊ त झन् झन् प्रकाशित हुँदै जान्छ, झन् झन् प्रशंसित हुँदै जान्छ। त्यसो भएको हुनाले ईर्ष्या गर्न हुन्न सज्जन व्यक्तिले। त्यस्तै कोही अत्यन्तै डराएका व्यक्ति छन्, डराएकालाई सान्त्वना दिने, नडराऊ भन्ने, उनलाई कसरी हुन्छ त्यो त्रासबाट मुक्त गराइदिने, यो काम सज्जनले गर्नुपर्छ। जसको स्वभाव नै साधु स्वभाव छ। साधुको अर्थ अस्ति पनि सुन्यौँ हामीले, साधनोति परकार्यम इति साधु। अर्काको उपकारमै जसको जीवन छ उनलाई भनिन्छ साधु हो। त्यस्ता व्यक्ति सज्जनले त्यसै गरी आफूलाई साधु स्वभाववाला बनाउनुपर्छ। हो, यस्ता व्यक्तिले स्वर्गलाई पनि कोही फल मान्दैनन्। स्वर्ग पनि यिनका लागि कोही फल हुँदै होइन। स्वर्ग पनि जितेर यी माथि जान्छन्। यसको तात्पर्य के हो? यिनको पुरुषार्थको कोही लेखाजोखा छैन। भगवान यिनीसँग धेरै नै प्रसन्न रहनुहुन्छ। त्यस्तै प्रकारले जसलाई आफ्नो शरीरको रक्षा गर्ने इच्छा छ, शरीर किन रक्षा गर्नु पर्यो? शरीर माध्यम खलु धर्म साधनम। यो शरीर ठिकठाकसँग रह्यो भने यहाँबाटै भगवानको सेवा बन्छ, यो आत्माको उद्धार हुन्छ। शरीर सबल हुनुपर्छ, निरोगी हुनुपर्छ, दुरुस्त हुनुपर्छ। शरीर ठिक रहोस् भन्ने जसले चाहेका छन् धर्मका निमित्त भने त्यस्ता व्यक्तिले वर्षाका समयमा अथवा धेरै घाम लागेका समयमा हातमा छाता लिएर निस्किनुपर्छ, बाहिर छाता ओढेर हिँड्नुपर्छ। अब अहिले त गाडी छन्, एसीवाला गाडीहरू, त्यसमा चढेर हिँडिहालिन्छ नि। ठिकै हो, त्यो यानमा यात्रा गरुन्जेलसम्म त्यसैलाई नि छाता मानिदिउँ। तर जब पैदल यात्रा गर्ने समय हुन्छ, केही बेर हिँड्नु परोस्, घाम धेरै प्रचण्ड लागेका छन् अथवा एक्कासी वर्षा भयो भने त्यो गाडी त घरभित्रै त छिर्दैन, काहीँ त हिँड्न पर्ने हुन्छ। साथमा छाता अनिवार्य हुनुपर्छ। शरीर रक्षा गर्न चाहने व्यक्तिले साथै राखेको हुनुपर्छ। कति मसिना मसिना उपदेशहरू सूक्ष्म रूपले सम्झाइरहनु भएको छ। त्यस्तै रातिका समयमा हिँड्दा अथवा वनमा हिँड्दा हातमा लौरो लिएर हिँड्नुपर्छ। राति हामी हिँड्दै गऱ्यौँ सहरमै भने पनि ती गल्लीका कुकुरहरू आएर खुब भुक्छन्, झम्टिन्छन्। हातमा डन्डा छ भने आफ्नो रक्षा हुन्छ। अरू कुनै दुष्ट भावका व्यक्तिहरू आयो भने पनि हातमा डन्डा भएका व्यक्तिका नजिक जान डराउँछन्। रातमा हिँड्दा लौरो साथमा, वनमा हिँड्दा पनि लौरो साथमा हुनुपर्छ। अनि जहाँ कहीँ जाँदा पनि आफ्ना गोडामा जुत्ता अथवा चप्पल अनिवार्य हुनुपर्छ। सोपानत्क सदा व्रजेत।
मन्दिर जाँदा पनि जहाँदेखि भित्र लान पाइन्न हो त्यो सीमासम्म जुत्ता या चप्पल लिएर जाने, त्यहाँबाट भित्र पैदल जाने, बिना जुत्ता जाने। तर अरू यात्रामा भने जुत्ता चप्पल अनिवार्य हुनुपर्छ। गृहस्थका लागि अनिवार्य, कतिले गृहस्थी भएरै पनि जुत्ता चप्पल त्याग्नु भएको हुन्छ, उहाँको विशेष व्रत हो त्यो। तर गृहस्थका लागि यो विधान छैन। वानप्रस्थी सन्यास इत्यादिमा गइसकेपछि त्यो ठिक रहन्छ। गृहस्थले चप्पल जुत्ता लगाएरै हिँड्नुपर्छ मार्गमा हिँड्दा। काँडा बिच्छन्, काहीँ ठोकिन्छ, त्यो गोडाको सुरक्षाका निमित्त पनि लगाउनै पर्छ। त्यस्तै हिँड्ने बेलामा यता दायाँ हेर्ने, बायाँ हेर्ने, माथि हेर्ने, तल हेर्ने, कता हेर्ने, यसरी हिँड्न हुन्न। पर हेरेर पनि हिँड्न हुन्न, लड्न सक्छ, ठोकिन सक्छ, अगाडिबाट आउँदै गरेका गाडी घोडाहरू नदेख्न सक्छ व्यक्तिले दायाँ बायाँ हेरेपछि। सावधानीका साथ जमिनमा हेर्ने अनि हिँड्दाखेरि 4 हात परसम्म मात्रै हेर्ने, त्यहाँभन्दा पर हेर्ने होइन, 4 हात दूरी हेर्ने, त्यस पछाडि अगाडि बढ्दै गयो, त्यहाँबाट 4 हात, 4 हात, 4 हात, 4 हात, 4 हात, यसरी हेर्दै हेर्दै हिँड्नुपर्छ, दायाँ बायाँ हेर्न हुन्न। कति दिव्य कुराहरू सम्झाइरहनु भएको छ। जति डर देखाउने खालका त्यस्ता जानवरहरू छन् हो, तिनीहरूका साथमा सङ्गतै नगर्नु, जाँदै नजानु, बचेर रहनु, पहिले पनि यो कुरा बताइयो। जति पनि दोषका लागि कारण बनेका छन्, जे जे गर्दा दोष आइलाग्छ, अहिले बताइए यसो यसो नगर्नु, उसो नगर्नु भनेर, त्यो नगर्नका लागि प्रयास गर्यो भने ती सबै ती दोषका कारण हुन्छन्। अब ती कारणहरू नै त्यागिदिने भने दोष आइलाग्दै आइलाग्दैन। त्यसैबाट धर्म, अर्थ, कामको हानि हुँदै हुँदैन। धर्मको पनि वृद्धि हुन्छ, अर्थको पनि वृद्धि हुन्छ, कामको पनि वृद्धि हुन्छ। यसलाई शास्त्रका भाषामा विधि अनि निषेध भनिन्छ। यसो गर्नु भनेर जति बताइएको छ यो सबै विधि हो। अनि यहाँ जे जे नगर्नु भनेर अहिले बताइएको छ यो सबै निषेध हो। यही विधि र निषेधबाट शास्त्र ठिकठाकसँग रहेको जान्नुपर्छ। यसैमा मानव सभ्यता सन्निहित छ, उसको सदाचार पनि यहीँ छ र मानवता पनि यहीँ नै परिभाषित भइरहेको हुन्छ, विधि र निषेधमा नै। जसमा विद्या विनय रूपी सम्पत्ति छ, सदाचारी छन् जो, त्यस्ता व्यक्ति पापीहरूलाई भेट्दा पनि उनीहरूका साथमा पापमय व्यवहार गर्दैनन्। पापीले त जहिले पापै पाप गर्ने हो। जस्तो कोही जुवा, तास, जाँड रक्सीको सङ्गत गर्ने, व्यभिचार गर्ने त्यस्ता खराब व्यक्तिसँग साधु गए अनि उसले गर्दै गरेका कार्यलाई निहाल्न थाल्यो भने आज भोलि पर्सि गर्दा गर्दै उनी पनि समाप्त हुन्छन्। तर यो पापमय व्यवहारबाट जो बचेर रहेका छन्, पापीहरू साथै छन् तर पनि आफू बचेर रहेका छन्, उनीहरूका साथमा पाप गरिरहेका छैनन्। अनि कुटिल व्यक्तिहरू छन्, भित्र एकदमै कपटी जसको हृदय छ, हो त्यस्ता व्यक्तिसँग पनि प्रिय भाषण गरिदिने। कपटी हुन्, केही बेर बोलिदिने, उनीसँग लिनु पनि छैन दिनु पनि छैन, तर मिठै बोल्दै हिँड्ने। कपटी व्यक्तिले के गर्छ भने कतिपय कुराहरू लुकाउँछ अनि उसँग कुनै कठोर व्यवहार गरियो हामीले भने अब त्यो उसको कुटिलता हाम्रो विनाशका लागि खर्च गर्छ, हामीलाई सताउनका लागि खर्च गर्छ। मिठो बोल्दिने, आहा मलाई पनि राम्रै भन्छन् यिनले भन्छ, त्यो कप्ट्याइले हामीलाई केही पनि हानि गर्दैन। यसरी बोल्नुपर्छ उनीहरूसँग पनि मिठैसँग। जसको हृदय मैत्री भावद्वारा द्रवीभूत भएको छ, मित्रता सबैतिर, कोही शत्रु भन्ने छँदै छैनन्, यी सबै समान हुन्, सबैतिर भगवानको वास छ, कसैसँग द्रोह गर्न हुन्न भनेर जसले सोचेका छन् भने त्यस्तो जीवनयापन गर्ने व्यक्तिका हातमा हत्केलामा मुक्ति आएर बस्दछिन्। पापेप्यपाप परुषे ह्यभिधत्ते प्रियाणि यः मैत्री द्रवान्तःकरणस्तस्य मुक्तिः करे स्थिता। मोक्ष सुलभ छ उनका लागि। यसरी बताउँदै जानुभयो, भन्नुभयो जो वीतराग महापुरुष कहिले पनि काम क्रोध लोभादिद्वारा वशीभूत हुँदैनन्, ख्याति लाभ पूजा यो पिशाचिनीको सङ्गत छैन जोसँग सदाचारमा स्थित रहन्छन्, हो उनकै प्रभावद्वारा आज पनि पृथ्वी टिकेकी छन् भनेर जान्नु। नभए त पापै पाप यहाँ, पापी नै पापी यहाँ। भूमिदेवीलाई अत्यधिक भार भएको हुन्छ नि। सदाचारी व्यक्ति, भगवत भक्त, यस्ता गुणी व्यक्तिहरू, साधकहरू, योगीहरू उहाँहरू हुनुहुन्छ र नै पृथ्वीलाई धारण गर्नुभएको छ। पृथ्वीको नभए पहिले नै विनाश भइसक्ने थियो। उहाँहरूका सद्भावद्वारा, सदाचारद्वारा नै पृथ्वी माता टिक्नु भएको छ। तस्मात् सत्यं वदेत् प्राज्ञो यत्पर प्रीतिकारणं सत्यं यत्पर दुःखाय तदा मौनपरो भवेत्। अरू ऋषिले भन्नुभयो, महाराज त्यस कारणले सत्य बोल्नु ज्ञानीजनले, अर्काका लागि रुचिकर वाणी बोल्नु सत्य हो, तर अर्काका लागि साह्रै दुःख हुन्छ भने त्यसबेला मौन व्रत धारण गर्नु, नबोल्नु। अब सत्य हो, नबोल्दा उसलाई हानि हुन्छ भने फेरि बोल्नुपर्छ। कसरी बोल्ने? प्रियम उक्तम हितम नैतद् इति मत्वा न तद्वदेत् श्रेयस्तत्र हितम वाच्यम यद्यप्यत्यन्तम अप्रियम। अत्यन्तै अप्रिय कुरो छ, सुन्दा कठिन लाग्दछ, तर पनि त्यो बोल्दा उसलाई हित हुन्छ भने बोलिदिनुपर्छ। पहिले पनि बताइयो, धेरै भूमिका बनाएर सम्झाएर उसले सहन सक्ने भएपछि अनि सुनाउनुपर्छ। कसैलाई यति हतार हुन्छ, कुनै वज्रपात भएको छ, कसैको शरीरै छुटेको छ, केही भएको छ भने पहिले गएर त्यो सुनाइहाल्नु, घोचिहाल्नु, उसलाई मूर्छा पारिहाल्नु, यस्तो स्वभाव हुन्छ। कसैको मृत्यु हुन भ्याएको छैन, हतार हतार श्रद्धाञ्जली लेखिहाल्नु, देखाइहाल्नु, यसो गर्न हुन्न। सम्झाएर बुझाएर जसलाई धेरै ठुलो चोट परेको छ उनले कसरी धारण गर्न सक्छन् धैर्य, त्यसरी सुनाउनुपर्छ सत्य कुरा। त्यसैले सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम भनेर बताइएको हो। मिठै बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, अप्रिय वाणी बोल्न हुन्न। सत्य भए पनि अप्रिय रूपले बताइनुहुन्न, तर सत्य छ, अप्रिय छ अनि हित गर्नेवाला छ भने त्यसलाई नसुनाइ हुँदैन, मिलाएर सुनाउनुपर्छ। यसरी बताउनुभयो। हो, यसरी आफ्नो सदाचारलाई व्यवस्थित गर्ने व्यक्ति, शास्त्रको विधि अनि निषेधलाई यथोचित पालन गर्ने व्यक्ति, उनले यस लोकमा परलोकमा सबैको हित चिताएको हुनाले उहाँ पनि मङ्गललाई प्राप्त गर्दछन्, कल्याण पाउँछन्। उनले भगवानमा प्रगाढ प्रेम छ भने उसको पुनरावर्तन हुँदैन, सदैव मोक्ष प्राप्त गर्दछन्। यस प्रकारको उत्तम सदाचारको उपदेश यहाँ और्व ऋषिले यस अध्यायमा सगर महाराजलाई गर्नुभयो। प्रसङ्ग सुनाइरहनु भएको छ महर्षि पराशरजी मैत्रेय ऋषिलाई। यहाँ सदाचार, त्यसमा पनि गृहस्थका सदाचारसँग सम्बद्ध केही श्रृङ्खलाहरू हामीले केही दिनबाट सुन्दै सुन्दै आएका छौँ। हाम्रो जीवन परिवर्तन गर्ने प्रकृतिको उपदेश छ यहाँ। अत्यन्तै सूक्ष्म, दिव्य अनि अनुकरणीय उपदेश। यसै पनि शास्त्रका वचनहरू सबै नै हाम्रा हितका निमित्त हुन्छन्। त्यसमा पनि श्री विष्णु पुराणमा जसरी सदाचारको चर्चा भएको छ, हाम्रा एक एक पल पलमा काम लाग्ने, जीवनमा एक एक कुरालाई सच्याउन सहज हुने त्यस प्रकारका उपदेशहरू सन्निहित भएर बसेका छन्। अब हामी गृहस्थको सदाचार, त्यससँग सम्बद्ध विषयलाई सूत्रात्मक रूपमा हामीले के के सुन्यौँ एकपटक पुनः स्मरण गर्नेछौँ। हामीले अहिलेसम्म सुनेका विषयहरूलाई र अनि यस श्रृङ्खलालाई पूर्ण गर्नेछौँ। पहिले वर्णाश्रम धर्मका विषयमा बताइयो। वर्ण चार, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र।
आश्रम पनि चार, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यी 8 स्तम्भहरू हुन् सनातन वैदिक धर्मका। यो कुरा पहिले हामीले सुन्यौँ। वर्णानुसार धर्म अलग अलग छन्। धर्म भनेको कर्तव्य। त्यसैगरी आश्रम अनुसार पनि धर्महरू अलग अलग छन्। सबै बताउँदै बताउँदै नित्य नैमित्तिक क्रियाहरू, काम्य क्रियाहरू सबै बताएर गृहस्थ नै सम्पूर्ण वर्णाश्रममा मूल केन्द्र हो। चाहे ब्रह्मचारी हुन्, चाहे वानप्रस्थी हुन्, चाहे सन्यास हुन्, कोही पनि हो, ती सबैलाई आश्रय दिने भनेको गृहस्थले हो भनेर गृहस्थ धर्म यहाँ विशद रूपले वर्णन गर्नुभयो। त्यसमा गृहस्थीहरूको सदाचारलाई वर्णन गर्नुभएको छ। प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्ने, शयन गरेका समयमा पनि भगवानको चित्रपट अगाडिपट्टि होस्, त्यस्ता महापुरुषको चित्रपट होस् जसको अन्तिम दर्शन गर्दै गर्दै आँखा बन्द गर्न सकियोस्। सुत्दाखेरि श्रीहरि शरणम, श्रीहरि शरणम, श्रीहरि शरणम भनेर भगवानका काखमा म निदाउँदैछु भन्ने भावले सुत्नुपर्छ। निदाउँदा निदाउँदै महानिद्रामै जान पनि त सकिन्छ नि, फेरि नफर्किन पनि त सकिन्छ नि। त्यसबेला कसले हाम्रो ख्याल गरिदिने, रक्षा गरिदिने? भगवानलाई नै जिम्मा लगाएर सुत्नुपर्छ। 3 पटक भगवानको नाम लिएर शयन गरियो, निदाइयो। अन्तिममा भगवानकै दर्शन गर्दा गर्दै आरात्रि निद्रा पुरा भइसकेपछि प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्ने। ब्रह्म मुहूर्त भनेको गर्मीका समयमा करिब 3:30 बजे, समयअनुसार यो घडी अगाडि पछाडि सर्दछ। त्यसबेला उठ्ने, आँखा जब खुलिसक्छन्, निद टुट्दछ, धेरै समयसम्म सुत्नुहुन्न, जुरुक्क उठ्ने, सुखासनमा बस्ने, शरीरलाई एकदमै ढिला छोडिदिने अनि ध्यान मुद्रामा रहेर आफ्ना इष्टदेवको ध्यान गर्ने। त्यसबेला पहिले 3 पटक श्रीहरि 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 यस मन्त्रको उच्चारण गर्ने। बसियो, बसिसकेपछि भगवानको ध्यान गर्ने, आफ्ना आचार्य गुरु परम्पराको पनि संक्षेप अनुसन्धान गर्ने। केही मिनट भइसकेपछि आँखा बन्दै छन्, यी दुवै हत्केलालाई यसरी रगेटेर यसको ताप दिने नेत्रमा। त्यस पछाडि यसलाई अगाडि अञ्जली बनाउने, यी आँखा बिस्तारै खोल्दै जाने, खोलेर पहिले यी औँलाका अग्रभागमा दर्शन गर्ने, अनि बीचमा गर्ने, अनि तलपट्टि गर्ने। कराग्रे वसते लक्ष्मीः, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम, यसरी दर्शन गर्ने। दर्शन गरिसक्ने बित्तिकै यो हातलाई यसरी जोड्ने, प्रणाम मुद्रामा माता पृथ्वीसँग क्षमा याचना गर्ने। माता, अब मैले हजुरमा आफ्नो दैनिकी सुरु गर्न खोज्दैछु, यहीँ मैले मलमूत्र त्याग्नुपर्ने हुन्छ, खकार सिँगान विकार सबै हजुरमा त्याग्दैछु, यहीँ जोत्छु, यहीँ खन्छु, यहीँ अनेक विध्वंसहरू गर्छु मैले आवश्यकता अनुसार, क्षमा गर्नुहोस्। सर्वप्रथम मैले आज आफ्ना गोडा हजुरमा राखिरहेको छु, यसबाट पनि मलाई क्षमादान गरिदिनुहोस् भनेर समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे भनेर प्रणाम गर्ने र अनि बिस्ताराबाट बिस्तारै जमिनमा उत्र्ने। त्यसबेला उषापान भनिन्छ, ताम्रपात्रमा राखिएको जो पानी हो, औषधि भनिन्छ त्यसलाई, त्यो पान गरेर एकछिन यताउति टहलेर यदि कहीँ टाढै जानुपर्ने छ मैदानमा शौचालय भने टहल्नेको आवश्यकता छैन, तर घरभित्रै जानुपर्ने छ भने यसो दुई चार पाइला वरपर हिँडेर त्यस पछाडि पहिले शौचालयमा जानुपर्छ। शौचालय जानका निमित्त हात मिट्टी गर्ने माटाको व्यवस्था कसरी गर्ने त्यो पहिले बताइएको छ। जमिन मुनिको माटो शुद्ध एक पसर माटो उठाएर लिएर जाने, चार भाग लगाउने, त्यसमध्ये सूक्ष्म अंशलाई लिएर जानुपर्छ। अब पानी छैन भने पानी बोकेर जानु पर्यो देब्रे हातमा शौचालय जाँदा। त्योभन्दा पहिले ख्याल गर्ने कुरा, शौचालय जाने व्यक्तिले शिर ढाकेको हुनुपर्छ, यी नाकका बीचमा वस्त्रले बेरेको हुनुपर्छ, दुर्गन्ध भित्र नजाओस् भन्नका लागि। जाने गएर भित्र एक चिम्टी माटो पनि लिएर गइएको छ। पहिलो भाग शौचादि क्रियाबाट निवृत्त हुनका लागि शुद्धिका क्रममा त्यो माटो प्रयोग गर्ने, एक पटक लिङ्गमा 3 पटक गुदद्वारमा लगाएर साफ गर्ने। त्यस पछाडि बाहिर जहाँ हातमिट्टी गर्ने ठाउँ हो त्यहाँ आउने, आएर जो ठुलो भाग हो दोस्रो भाग, त्यसबाट यो देब्रे हातमा 10 पटकसम्म त्यो माटो लगाउनुपर्छ। दाहिनेले माटो लगाउँदै धारो खोलिदिने अनि धुँदै जाने धुँदै जाने। 10 भइसकेपछि अब दुवै हात लगाएर 7 पटक राम्रोसँग धुनुपर्छ। त्यस पछाडि अब अर्को भाग माटोमा पुग्यो। त्यो माटोबाट दाहिने हातले माटो उठाउँदै देब्रेमा दिने र त्यसले गोडामा लगाउने। दाहिनेमा 3 पटक, देब्रेमा 3 पटक धुँदै जाने। त्यस पछाडि अन्तिम भाग माटो जो थोरै छ त्यसमा पुगियो। त्यो माटो उठाउँदै दुई हात मजाले मोलेर अनि धुँदै 3 पटक गर्ने। यसरी हात मिट्टी पूर्ण गरिन्छ। त्यस पछाडि कुला गर्नुपर्छ। कुला गर्ने बेलामा यो मुख नाकलाई छोपेको यो वस्त्रको भाग हटाउनुपर्छ र कुला गर्ने। कुला गर्दा देब्रेपट्टि थुक्ने 12 या 16 पटक शौचालयबाट आएपछि। त्यस पछाडि अब दन्तधावन गर्ने, शुद्ध त्यो काठ त्यसको दतिवन बनाएर दाँत मोल्नुपर्छ। अनि त्यो काठलाई पनि धोएर चबाइएको हुनुपर्छ। मोलिसकेपछि त्यसलाई पनि पखालिनुपर्छ। कुला गर्ने आवश्यकता अनुसार त्यसलाई 2 चिरा बनाएर जिब्रो पनि साफ गर्ने, आवश्यकता अनुसार कुला गर्ने। अनि शिरको वस्त्र उठाउने, पिताजीहरूले कानमा जनै लगाउनु भएको हुन्छ त्यो पनि खोल्ने, सामान्य अवस्थामा आएर जलाशयमा गएर स्नान गर्नुपर्छ। विधिसँग लगाएका वस्त्रहरू पुरा पुरा भिज्ने गरी। शौचालय जाँदा बोकेर गएका कपडा नुहाएर लगाउन हुन्न। यो कुरा पहिले धेरै विस्तारसँग सम्झाइसकिएको छ। वस्त्र शुद्धिका विषयमा त्यहीँ सुन्नुहोला, कसरी जानुपर्छ, कसरी स्नान गरेर शुद्ध वस्त्र लगाउने, पहिलेका श्रृङ्खलाहरूलाई ध्यान दिएर सुन्नुहोला यहाँहरूले। त्यस पछाडि आफ्नो सन्ध्यादि कर्ममा आउने। पिताजीहरू जो यज्ञोपवीत संस्कार सम्पन्न गरिएका हुनुहुन्छ, नित्य तर्पण गर्नुहुन्छ, स्नानाङ्ग तर्पण गर्नुहुन्छ, उहाँहरूले जलमै बसेर जलको तिलक लगाएर सूर्यार्घ तर्पण इत्यादि गर्ने विधानहरू पनि बताइएको छ। अरू सबै सर्वसाधारणले स्नान गरेर आउने, शुद्ध वस्त्र धारण गरिसकियो, शुद्धासनमा बसेर तिलक सन्ध्या आफ्ना वर्णाश्रम अनुसार सम्पन्न गर्ने, भगवानको सेवा गर्ने। भगवानका सेवाका विषयमा पनि बताइयो। माताजीहरूले शालग्राम भगवानलाई स्पर्श नगर्ने, पूजा गर्दा हुन्छ। पिताजीहरूले स्नान गराउने, तिलक लगाइदिने, अर्चना वन्दना सबै सम्पन्न गर्ने, भोग लगाएर मात्रै भोजन गर्ने, अतिथिलाई खुवाउने, प्राणीहरूलाई पनि दिने, दिन दुखीहरूलाई खुवाउने, असहायहरूलाई दिने, यी सबै प्रकारका नियमहरूलाई हामीले पहिले सुन्दै सुन्दै आइरहेका छौँ। त्यस पछाडि भगवानलाई भोग लगाएको प्रसाद आफूले ग्रहण गर्ने, त्यसले हृदय पवित्र हुँदै जान्छ। भगवानलाई अर्पण नगरिकन खायो भने त्यो चोर हुन्छ भनेर पनि हामीले सुनेका छौँ। हामी सबैका घरमा भगवानको अनिवार्य सेवा हुनुपर्छ। जहाँ सेवा हुन्छ, जहाँ सर्वेश्वर शालग्राम विराजित हुनुहुन्छ, जहाँ तुलसी विराजित हुनुहुन्छ, जहाँ गाई हुनुहुन्छ, जहाँ गङ्गाजल, पञ्चगव्य, कुश, तिल आदि गरेका पवित्र वस्तुहरूको सङ्ग्रह भएको छ, त्यो घरलाई साक्षात तीर्थ भनेर बताइएको छ। मृत्युका समय यिनै चिजको आवश्यकता रहन्छ। भगवानको सेवा सम्पन्न गरेर आफूले जानेको कीर्तन पाठ इत्यादि गर्ने, सुनाउने, अरू सबैसँग कसरी दिनभरि व्यवहार गर्ने यावत कुरा त हामीले अहिलेका श्रृङ्खलासम्म सबै नै सुनेर आयौँ, के गर्ने के नगर्ने। सबैभन्दा ठुलो कुरो मासु खानै हुँदैन। माछा, मासु, अन्डा, जाँड रक्सी, चुरोट खैनी, अहिले अहिले त गुड्का आएको छ, त्यो पनि खान हुन्न। अब त्यस पछाडि छोड्दै जाने चिजमा लसुन र प्याज। लसुन प्याज पनि खानै हुँदैन। कतिले यस्तो भनेको सुनिन्छ, सबै त सकियो छोड्नलाई, तर खै लसुन प्याज चाहिँ नखाइकन सकिएन। यो पनि धुर्त्याइ मात्रै हो, कसरी सकिन्न र? जब हुँदैन भनिन्छ भने अरू कुनै व्रतका दिन नखाँदा पुगिराखेको छ, आमाको श्राद्ध गर्दा, बाको श्राद्ध गर्दा नचलाउँदा पुगिराखेको छ भने नखाँदा पुग्दैन र? अवश्य पुग्छ। कति कति व्यक्तिहरूले भन्छन् छोराछोरीको आत्मा त मार्न भएन नि, मासु खान दिनुपर्छ। हो, यहीँबाट तपाईँले खाल्टो खन्न सुरु गर्नुभयो आफ्नो जीवन र भविष्यको, र ती सन्तानको पनि भविष्यलाई अन्धकारमा धकेल्दै हुनुहुन्छ। उसलाई त्यस्ता उत्तम पदार्थहरूको भोजन गर्ने, भगवानको प्रसाद दिने, तीर्थ दिने, उसको मतिलाई शुद्ध गर्दै लैजाने, जुन रसले शरीरमा पुष्टि आओस् त्यस प्रकारका रसहरू पिलाउने, फलहरू खुवाउने, दुध पिलाउने, जसले मेधा बढ्दछ, त्यतातर्फ तपाईँको ध्यान हुनुपर्छ। मासु खुवाएर आत्मा बाँच्ने होइन, आत्मा त सधैँ नै मर्दै मर्दैन नि, बाँची नै रहने हो नि। केही खान दिएर बाँच्ने र नदिएर नबाँच्ने हो र? मासु खान हुँदैन, नगर्ने काम गर्दै गर्न हुन्न। यान्य नवद्यानि कर्माणि तानि सेवितव्यानि, वेदले यही बताउनु भएको छ। जति अनिन्दित कर्महरू छन् ती सबै गर्ने, निन्दित कर्म छोडिदिने, अर्काका हृदयमा कष्ट हुने प्रकारका कुनै कार्यहरू नगर्ने, भगवानमा जति सकिन्छ प्रेम बढाउँदै जानुपर्छ। भगवानको वास हुनका लागि यहाँ सफाई चाहिन्छ, त्यसका लागि नखाने चिज खान छोड्नुपर्छ। धेरै कुरा बताइएको छ, हिंसा कसरी हुन्छ, त्यो हिंसाबाट कसरी दूर रहने, यावत विषयहरू बताइएको छ। यी सबै कुराहरूलाई यथोचित श्रवण गर्ने अनुसारले जीवनमा अपनाउँदै जाने। रात्रिका समयमा पनि भगवानको सेवा सम्पन्न गरेर भगवत चिन्तन गर्दै गर्दै श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम भन्दै भन्दै भगवानका गोदमा शयन गरेको यो भावले सुत्ने। यसो गर्ने हो भने जीवन साह्रै पवित्र हुन्छ, पावन हुन्छ, चिन्तन पनि ठिक रहन्छ, परिवारमा सबैमा मधुरता भरिन्छ, सरसता आउँछ। यही नै यो सदाचारसँग सम्बद्ध उपदेशको मूल मर्म हो। सूक्ष्म विषयहरू जति विस्तृत रूपले बताइएका छन् पहिलेका अध्यायहरूमा, पहिलेका अंशहरूमा, यहाँहरूले त्यहाँ त्यहाँ गएर श्रवण गर्नुहुनेछ। समय धेरै भएको हुनाले यो सदाचारसँग सम्बद्ध विषयलाई अरू ऋषिले जसरी सगर महाराजलाई सुनाएर उपसंहार गर्नुभयो, पराशर महर्षिले पनि मैत्रेयलाई त्यसरी नै विश्राम गर्दै हुनुहुन्छ। अब अगाडिको जिज्ञासा कस्तो हुन्छ, महाराज सगरको र ऋषि और्वले कसरी समाधान गरिदिनुहुन्छ, यो सुन्न भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीलाई भगवानका चरणमा समर्पण गर्दै कथालाई विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण